सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मंगलबारदेखि थुनछेक बहस सुरु हुने भएको छ। सहकारीको रकम हिनामिना आरोपमा पक्राउ परेका कृष्ण प्रसाद गुरुङ, पूर्व सांसद मीना गुरुङ र रामबहादुर खनालको आइतबार सकिएको बयानपछि मंगलबारदेखि औपचारिक बहस सुरु हुने तय भएको हो। सहकारीकै पूर्व कोषाध्यक्ष आरती गुरुङको बयान भने सोमबार गण्डकी प्रदेशको लोसार बिदापछि मंगलबार सुरु हुनेछ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा थुनछेक बहस हुने, जसमा अभियुक्तहरूलाई सजाय वा उन्मुक्ति दिने निर्णय हुनेछ। यो प्रकरणमा सहकारी ठगीमा 31 जना, संगठित अपराधमा 19 जना, सम्पत्ति शुद्धिकरणमा 4 जना र राष्ट्र बैंक अन्तर्गतको क्रिप्टो कसुरमा 2 जना विरुद्ध अभियोग चलाएको छ। यस अन्तर्गत ठगीको आरोपमा रामबहादुर खनाल, दिपेश कुमार पुन, नेत्रपाणी बास्तोला र लीला पछाइ सहित 50 जना व्यक्ति र 8 कम्पनी प्रतिवादी बनाइएका छन्। यस प्रकरणमा राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति रवि लामिछाने, उनकी पत्नी निकिता पौडेल र पूर्व डीआईजी छविलाल जोशीमाथि समेत संगठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोप लगाएको छ। लामिछानेलाई 30 करोड 37 लाख 65 हजार रुपैयाँको ठगीमा बिगो कायम गर्दै सजायको माग गरेको छ भने सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख 44 हजार 705 रुपैयाँ बिगो भराउनु पर्ने भनिएको छ। सहकारी वकिलको माग अनुसार लामिछाने र पौडेलको सम्पत्ति समेत जफत गर्ने प्रक्रिया अघि बढाइँदैछ। यो प्रकरणले सहकारी क्षेत्रको व्यवस्थापन र पारदर्शितामाथि गम्भीर प्रश्न खडा गरेको छ। सरकारी वकिल कार्यालयले ठगी र आर्थिक अपराधको अभियोगमा संलग्न अन्य अभियुक्तहरूलाई पनि अदालतमा तान्ने तयारी गरेको छ। थुनछेक बहसका क्रममा कानुनी प्रक्रियाले सहकारी ठगीका आरोपहरूलाई न्याय दिलाउने र भविष्यमा यस्ता घटनालाई रोक्ने दिशामा ठोस कदम चाल्ने अपेक्षा गरिएको छ।